के होला न भनेको यतिका त आएछ।
टनेलमाथि उन्नत जातको टमाटर खेती हुँदैछ यहाँ। कसै कसैले 4 लाइन पनि लाउँछन्, कसैले 3 लाइन। यहाँ टक्क 3 लाइनको चाहिँ टमाटर खेती भइरहेको छ।
पल्ला चाहिँ पानी चाँडो चाँडो यसमा चाहिँ ठिक्क भयो। अब पाल ल्याएर हालिदिँदा
दुईटा टनेल छन् यहाँ। ल हेर्नुहोस् त, यो चाहिँ सिर्जना जातको टमाटर हो र यो हामीले यो रोप्ने क्रममा चाहिँ 4वटा ड्याङ पारेको छ यहाँ। कसैले 3टा पनि पार्छन् लगभग। यो
हाम्रो चाहिँ लिएर गएर बसिहाल्यो, यसलाई त ल्याउनै नहुने
अहिले कुकुर यहाँ मान्छेसँगै आउनुलाई यहाँ टनेलमा बसिरहेको छ एउटा कुकुर, घरपालुवा कुकुर।
यो कुकुरले नै यसरी कुदिआइन।
भात दिइरहेको छ कोही।
लु हेर त, बुढा भाँचेर सकिहालेछ है।
यतापट्टि यो उखेलेर
ल हेर्नुहोस्, टनेल खेती हो यो।
अरे अब जम्मै सकिहाल्यो।
टनेलभित्र यहाँ चाहिँ प्लास्टिक पनि छापिसकिएको छ।
यो टनेलमा आउँछ कतिखेर आरामखेर लाउँछौ, ऊ माथमा नि खनेछ।
यो प्लास्टिक जब यो राखिएको छ, यो राखिएको यसलाई चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि यहाँ चाहिँ तलबाट बाँधेर ल्याएको टमाटरको बिरुवा चाहिँ डोरीले यसरी झुन्ड्याएर ल्याइन्छ यसलाई।
म आउन दिन्छु अब म।
यसमा डोरीमा झुन्ड्याएर चाहिँ यो टमाटरलाई यसमा राखिन्छ। त्यसको लागि हो यो बनाइ। यो राम्रा बिरुवा छन्। यसले लगभग एउटा बिरुवाले चाहिँ कम्तीमा राम्रो फल्यो भने चाहिँ 10 केजीसम्म पनि दिने सम्भावना हुन्छ यसमा। आखिरै पछि फल्ने हुन्छ यो बिरुवाहरू। यसलाई अलि स्याहार सुसार बढी गर्नुपर्ने हुन्छ। यो चाहिँ यस्तो चिज हो कि यसलाई चाहिँ अलिकति पनि पानीले धेरै भेट्नु पनि हुँदैन। यो यता हाल्न पर्ने भएछ है काका, यहाँ झर्न लागेछ।
होला है मास्टर कति भएको
जम्मै झर्ने रहेछ नि, बाँध्नुपर्छ काका यो जम्मै।
बाँधेको छैन, उयो आले झार
यो बाँध्नु पर्ने रहेछ नि भाटाहरू।
त्यो बाँध्नु पऱ्यो, बाँध्ने बेला ल्याएको छैन।
बिरुवाहरू चाहिँ नि यो कति दिनको बिरुवा भयो सानीमा? यो
यी त हामीले कति 21 दिनमा 22 23 दिनका दिन रोपेँ कि मैले यी
23 कति दिन भयो रोपेको?
15 गते महिना दिनका भएर यति आयो
भनेपछि महिना दिन डेढ महिना पनि भएको छैन।
छैन।
1 महिना र 7 दिनका बिरुवाहरू भनौँ न, 5 हप्ताका बिरुवाहरू तपाईँहरू हेर्न सक्नुहुन्छ।
15 गते राखेँ कि 15 गते महिनाको भए अनिखेर
ठुल्ठुलै भइसकेका छन् यिनीहरू, अब ठुल्ठुलै भएका छन्। जब यिनीहरू चाहिँ यहाँबाट चाहिँ दुईवटा हाँगा, यसरी दुईवटा हाँगा आउँछन् यहाँ। यसरी दुईवटा हाँगा आएपछि यसलाई गुलेली हाँगा पनि भन्छन्। ती हाँगा आएपछि यसको चाहिँ तल्लोको पातहरू काटिन्छ यिनलाई।
अब अलिअलि युरिया मल हालिदिँदा पानी लगाइदिनु पर्ने।
पानीको व्यवस्था गर्नुपर्ने हुन्छ यिनीहरूलाई भित्रभित्रैबाट।
झर्दाखेरि।
र अलिकति यसलाई चाहिँ डडुवा रोगले चाहिँ अलिकति असर गर्छ यसलाई। डडुवा रोगले चाहिँ यसलाई चाहिँ अलि असर गर्ने भयो हुनाले यसलाई बचाउनलाई चाहिँ हामीले पानी धेर पऱ्यो भने चाहिँ टनेलमा राख्नुपर्ने हुन्छ। यसरी टनेल हालिया हुन्छ यसमा। टनेलबाट चाहिँ यसलाई चाहिँ उपचार गर्न सजिलो, चाहिँ कुनै कुनै रोग लाग्यो भने विषादी हाल्न सजिलो, पानीले पखाल्दैन भनेर यसलाई चाहिँ 6 मिटर बाई 12 मिटरको यो टनेलमा यो खेती गरिन्छ। टनेल खेती चाहिँ नेपालभरि नै फर्स्ट आएको खेतीको रूपमा टमाटरको लागि खेती गर्ने ठाउँमध्येको टनेल चाहिँ एकदम राम्रो हो। टनेल अथवा प्लास्टिक घरभित्रको खेती चाहिँ काठमाडौँ उपत्यका आसपास लगायत काठमाडौँ भ्यालीभित्र र पहाडी ठाउँहरूमा यो वर्षायामको समयमा यो खेती गरिन्छ। यो सिर्जना, खिम्स र लोकल जातहरू विभिन्न प्रकारका जातहरू छन् र यस्तो जातहरू लगाइन्छ यो टनेलभित्र। र टमाटरको खेती चाहिँ खुला रूपमा तराईमा पनि गरिन्छ। तपाईँहरूलाई म यो टनलभित्रको टमाटर कस्तो फलिरहेको छ अर्को भिडियोमा यहाँहरूको सामु आउने बाचाका साथ आज बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्छ भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म रामेश्वर बिदा हुन चाहन्छु। हस्त नमस्कार।